त्रियुगा नगरपालिका वडा नम्बर 7 मा पछिल्लो समय सडक दुर्घटना तीव्र रूपमा बढ्न थालेपछि अध्ययन चौतारी टिमको विशेष पहल कदमीमा जिल्ला ट्राफिक कार्यालय उदयपुर, अस्थायी प्रहरी पोस्ट चिर्नापा 7 उदयपुर, स्थानीय सरकार 7 नम्बर वडा कार्यालयको समन्वय तथा सक्रियतामा दुर्घटनाका जोखिम क्षेत्रमा ट्राफिक नियम तथा दुर्घटना न्यूनीकरण गर्न ट्राफिक सूचना बोर्ड तथा ड्रमको व्यवस्थापन गरिएको छ। स्थानीय विभिन्न सङ्घ संस्था तथा मनकारी व्यक्तित्वहरूद्वारा ड्रम तथा आर्थिक सहयोगमा उक्त कार्य सम्पन्न भएको हो। सहयोगी हातमा मुख्य भूमिका निर्वाह गरेका ब्रिलियन्ट एकाडेमी उदयपुरका सञ्चालक ईश्वर काफ्लेले सामाजिक कार्यमा हात अगाडि बढाउने आफ्नो संस्थागत योजना नै रहेको बताएका छन्।
नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
विशेष गरेर यो आज जुन एउटा सडक दुर्घटना पछिल्लो समय 7 नम्बर वडामा भइरहेको अवस्थामा हुँदा तपाईँको एउटा संस्थागत विद्यालय रहेर पनि एउटा सामाजिक काममा अनुकरणीय काम गर्नुभएको छ, जुन चाहिँ आजको यो तपाईँहरूको अतुलनीय सहयोग रहेको छ, जुन ड्रमको व्यवस्थापन गरिदिनु भयो, यो ट्राफिक नियम सम्बन्धी र सचेतनात्मक बोर्डको लागि सहयोग गरिदिनु भयो, यहाँप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। के भन्न चाहनुहुन्छ यो जुन सहयोगलाई तपाईँले कसरी लिइराख्नु भएको छ?
खास गरी अब हाम्रो संस्थाले पनि सामाजिक उत्तरदायित्व सम्बन्धी नीतिगत रूपमा नै नीति तय गरेको हुन्छ र हामीलाई पनि दुःख लाग्छ यस्ता सडक दुर्घटनाले धेरैको अकालमा ज्यान गएको र त्यसबाट दुर्घटनाबाट कसरी बच्न सकिन्छ भन्दाखेरि यस्ता ठाउँ ठाउँमा मोडहरूमा जहाँ जटिल ठाउँहरू छन् त्यसमा ट्राफिक नियमको पालना गर्ने सचेतना सहित त्यसलाई निराकरण गर्नको लागि यसरी ड्रम राखिएपछि दुर्घटना कम हुने हामीले आशा पनि गरेका छौँ र यसबाट अकालमा मृत्यु हुनेबाट धेरै मानिसहरूको ज्यान जोगिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र यस्ता सहयोगहरू हामीबाट निरन्तर आगामी दिनहरूमा पनि हुने जानकारी पनि गराउँदछौँ।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
त्यसैगरी अर्का सहयोगी व्यक्तित्व पूर्व शिक्षक शङ्कर खड्काले पनि सहयोग गर्न पाउँदा खुसी व्यक्त गरेका छन्। यस्ता कार्यमा स्थानीय सरकारले मुख्य भूमिका निर्वाह गर्नुपर्ने सुझाव पनि दिएका छन्।
धन्यवाद।
विशेषतः यो पछिल्लो समय चाहिँ त्रियुगा नगरपालिका वडा नम्बर 7 मा यो दुर्घटना, सडक दुर्घटना भइरहेको अवस्थामा आज जुन यो अनुकरणीय काम भएको छ, जसमा चाहिँ ट्राफिक सिग्नल सहितको एउटा ट्राफिक नियम पालना गरौँ र यो न्यूनीकरणको लागि जुन तपाईँबाट पनि एउटा अतुलनीय सहयोग मिलेको छ, जुन ड्रमको जुन डोनर गर्नुभएको छ, यो कार्यप्रति जिल्ला ट्राफिक कार्यालय आदि मिडियाको जुन पहल कदमीमा छ, यसलाई कसरी लिइराख्नु भएको छ?
यो चाहिँ उल्लेखनीय राम्रो काम हो। यो एउटा सहयोगी मनहरू सबैको हुनुपर्छ।
हजुर।
सबैले सहयोग गरेदेखि दुर्घटना न्यूनीकरण गर्न सकिन्छ। सकभर पहिलो दायित्व त हाम्रो वडाको हो। वडाले खासै त्यो गरे जस्तो लागेको छैन, तर धेरै सहयोगी मनहरूले सहयोग गर्नुभएको छ, यसको लागि धन्यवाद।
हस् त, यहाँ धेरै आभार।
धन्यवाद।
आदि मिडिया ग्रुप प्राली र ब्रिलियन्ट एकाडेमीको भने विशेष आर्थिक सहयोगमा ड्रमहरू उपलब्ध गराइएको थियो। त्यसैगरी अन्य सहयोगी हातहरूमा उदयशील साकोस उदयपुर, कृष्णकुमार राउत, शङ्कर खड्का, प्रकाश दनुवार, विमल भट्टराई, हरि विश्वकर्मा, रत्न श्रेष्ठ, शिवकुमार दनुवार, दीपक राउतद्वारा ड्रमको उपलब्ध गराएका थिए। त्यसैगरी उक्त कार्य व्यवस्थापनको निमित्त स्थानीय व्यवसायी रत्न श्रेष्ठले ढुवानी तथा स्थानीय आफ्ना कामदारहरूलाई श्रमदान गर्न व्यवस्थापन गरेका थिए। त्रियुगा नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष अमरबहादुर दनुवारले सबै सहयोगी मनहरूलाई, सहयोगी सङ्घ संस्था तथा व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद व्यक्त गरेका छन्।
स्वागत छ अध्यक्षज्यूलाई।
धन्यवाद।
जुन यो पछिल्लो समय 7 नम्बर वडामा चाहिँ सडक दुर्घटना अत्याधिक घटिरहेको अवस्थामा एउटा समाजसेवी अथवा मनकारी व्यक्तित्वहरूबाट जुन यो आजको कार्यक्रम चाहिँ राखिएको छ, यहाँको पनि पूर्ण सहयोग रहेको छ, जसमा चाहिँ हजुरले रङ रोदनको लागि पनि एउटा पहल कदमी लिनुभयो।
यहाँप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
यो कार्यप्रति, यो सामाजिक सद्भावप्रति यहाँले कस्तो राख्नु भएको छ?
म के भन्छु भन्दाखेरि जतिले जुन उहाँहरूले यो सहयोग गर्नुभयो, सहयोगदाताहरूलाई वडा नम्बर 7 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर।
किनभने सहयोगी हातले नै देश बन्ने हो, समाज बन्ने हो, होइन? त्यसले गर्दाखेरि र अरू पनि अझै सहयोगी हातहरू हुनुहुन्छ भने तपाईँहरू जस्तो पत्रकारले, होइन, मिडियाहरूले अझै खोजीताल गरेर धेरै ठाउँमा अझै राख्नुहुन्छ। यस्तो चाहिँ जोखिमपूर्ण घुम्टीहरू छन्, अब त्यसमा पनि ड्रमहरू राख्नुपर्ने छ। हाम्रो अहिले 3 ठाउँ मात्रै राख्नु, 4 ठाउँ भयो समेत, होइन, राखिन्छ भने अब अझै 5 ठाउँ जति छ।
चुवारे चोकमा पनि एउटा समस्या छ भन्ने कुराहरू छ, त्यहाँ अलिकति समस्या के रहेछ त्यहाँ चाहिँ?
त्यहाँ समस्या यसो समस्या त्यो के भयो भन्दाखेरि अलिकति मोड नपुग्ने ट्राफिक नियमअनुसार त्यसले त्यहाँ राख्न चाहिँ असफल भइयो। र त्यहाँ पनि अब कुरा गरेर कति एरिया चाहिने हो, मलाई त म त्यहाँ थिएन, होइन, र एरिया पुगेन भन्ने कुरो मैले जानकारी आयो। कसरी पुगेन, कहाँ पुगेन भन्ने कुरा चाहिँ फेरि तपाईँ बसेर नै छलफल गरेर राखौँ न।
अध्ययन गरेर हुन्छ। अनि सिसी क्यामेराको कुरा पनि आइरहेको छ चुवारे चोकमा चाहिँ, त्यसमा के छ?
सिसी क्यामेरामा दुईवटा चाहिँ सिसी क्यामेरा राखिएको छ। अहिले चाहिँ यही त हो, आर्थिक मन्दी, थोरै रकम आएको छ वडामा, यसपालि चाहिँ राख्न सकिएन।
त्यसलाई पहल कदमी गरेर अझै सङ्घ संस्थाहरूबाट
पहल कदमी गरिरहेको छौँ। अन्य अब सँगसँगै लिनुहुन्छ भने मनकारी हातबाट चाहिँ सहयोगको आशा राख्छ।
यहाँ भयो भने हरूको वडा कार्यालयबाट पनि सहयोग मिल्नेछ।
मिल्छ एकदम पूर्ण रूपमा।
हुन्छ, हस्।
सबै सहयोगी मनहरूप्रति हार्दिक नमन गर्दछौँ। ट्राफिक नियमको पालना गरौँ, जोखिम दुर्घटनाबाट बचौँ अनि बचाउँ। स्थानीय सरकारमा म कार्यक्रम प्रस्तोता सैन्दोज धनुवारलाई पनि बिदा दिनुहोस्। नमस्ते।
Adhemchautari.com.